रमाइलो छ हौ हाम्रो गाउँमा त आज त, हेर्नु त। ओहो ल हेर्नु, हेर्नु त कति रमाइलो छ, पुरा भेडाले एकदमै रमाइलो गरेको छ। ल हेर्नु, ओहो गाउँमा आज भेडा आएको रहेछ, गाउँको नजिकै। पहिला पहिला बुढा पुरानोहरूले भेडा आयो भने हिउँ आउँछ भन्थे, अब अहिले हिउँ आउन छोड्यो, के गर्ने, माथि डाँडामा धरी आउँदैन हिउँ अब। यस्तो छ भेडा। ल हेर्नु, कसले फाल्दो रहेछ यहाँ बाटोमै गाडा। ल यस्तो छ माहौल। मल बोक्दै हुनुहुन्छ कि क्या हो? मल पकाउनु पर्यो। त्यही त नि, अब हामीले नि भर्खरै मलै बोकेर आएको, हाम्रो नि काम चल्दैछ नि, गाउँघरमा बसेपछि काम त गर्नु पऱ्यो।
ए हो, गर्न पर्यो नि हजुर, काम नगरी
त्यही त, के खाने हो। आज गाउँमा भेडा र रमाइलो भएको छ है।
बेच्नु।
ल गजब। धोतेर आउनुभयो क्या हो? ए ल ल ठिक छ ठिक छ। अन्डा छैन फु? ओ my God, त्यसो एउटा प्याम्पस दिनु त मिडियम भान्जीलाई।
कुन साइजको?
यति नै हो। ल 120। अब म त अन्डा छ कि भनेको त अन्डा रहन्छ, बच्चाहरूलाई अन्डा खानु दिनु पऱ्यो भनेको। अब ल
त्यसले त काटिदिन्छ कि बच्चाहरूलाई।
ए हो हो, ल त लाग्यो, ल ल लाग्यो लाग्यो, अब घरतिर लाग्यो। ल हाम्रो गाउँ चाहिँ एकदम शान्त सुन्दर देखिएको छ। त्यहाँ चाहिँ सरसफाइ कार्यक्रम हुँदो रहेछ कि हो सायद, मेबी। यता फेरि फुलले सजिएको छ। हेर्नु न आरू फुर्किया गजब परेको। गाउँ गजबै छ, रमाइलै छ, त्यति सुनसान होइन हाम्रो गाउँ, रमाइलो छ हाम्रो गाउँ। ल हेर्नु यस्तो गजब छ हाम्रो गाउँ, हेर्नु त। ओहो my God, क्या ब्युटिफुल है। यता पनि त्यस्तै छ कि, ल हेर्नु, छैन त गजब गजब छ गजब। तल अन्डा रहन्छ, यहाँनिर हाम्रो राजु सरको अन्डा थियो कि भनेर यसो आएको कि, अन्डा भयो बच्चाहरूलाई अन्डा भन्दाखेरि त्यो लगिदिनु पऱ्यो भनेर आउँदै। छेमा अन्डा छ र कतिवटा लाने होला, कतिवटा लाने होला। हामी चाहिँ छौँ एक टोली छौँ। दिनु न गोरा एउटालाई कति हो? 30 हो। दिनु न 5वटा जति, 5 6वटा दिनु, 6वटा। हेर्नु बजेट हेर्नु पऱ्यो एकपल्ट।
3 3 6 7 8
8, ल 8वटाको 30को दरले 240 हुन्छ नि त। यसमा 10 रुपियाँ फर्काइदिनु। हो क्या साँच्चै? चारवटा कति भयो? 120।
चारवटाको 120,
120 भनेपछि दुईटाको
120,
240।
240।
240 भयो क्या आठवटाको। ल ल जेठाम thank you. बच्चाहरू लिएर खानिदिनु पऱ्यो भनेर क्या, कोही कोही खानिदिनु। ल लागेँ म चाहिँ फर्केँ। गाउँतिर आइसकेपछि अब केही न केही नयाँ नौलो केही कुरो चाहिँ देख्न पाइन्छ, कुरोहरू बुझ्न पाइन्छ। अब यत्तिकै घरै बसिराखे पनि अब त्यही उही मोबाइलै हेर्ने हो, मोबाइलमा अब के छ त्यही सारेको सारै गर्ने, स्क्रोल गरेको गरेको गर्ने हो। त्योभन्दा बरु यसो गाउँतिर आएपछि अब मान्छेहरू भेटिन्छ, साथीभाइहरू भेटिन्छ, कुराकानी हुन्छ, गजब हुन्छ भनौँ न साधारण भाषामा। त्यसैले म चाहिँ घरतिर हिँडेको। र आजको भिडियो पनि म एकदमै यतातिर गर्न चाहन्छु र हजुरहरूले पनि यतिन्जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो के कस्तो लाग्यो, भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।